यस भिडियोमा हामीले लेखेका छौँ राइजिङ नेपालको लेख 6 जनवरी 2025मा छापिएको लेख हामीले लेखेका छौँ। शीर्षक रहेको छ Strive for Higher Tourism Growth। केही अङ्ग्रेजी सुधार र विषयवस्तुको ज्ञान हासिल गर्नु यस भिडियोको उद्देश्य रहेको छ। शीर्षकको अनुवाद हुन आउँछ उच्च पर्यटन वृद्धिको लागि प्रयास भन्ने यसको अनुवाद हुन आउँछ। हामी पहिलो अनुच्छेद हेरौँ। There is no denying that tourism is one of the main sectors supporting Nepal's economy. The contribution of tourism to the country's gross domestic product is believed to hover only around 6%. However, this is the second largest source of foreign exchange earnings of the nation after the remittance sector. Tourism's significance also lies in the fact that it contributes to creating employment opportunities and assisting varied supplementary industries. It is cheering that the nation's tourism industry has kept bouncing back gradually over the past 3 years following the disappearance of COVID-19. The country's tourism business suffered an unprecedented setback in 2020 and 2021 with a drastic fall in visitor arrivals. Lockdowns and other restrictions imposed to check the transmission of the pandemic had devastating impact on every sector, especially the tourism business. अब यस अनुच्छेदमा भनेका कुराहरूलाई सरसर्ती सरसर्ती मनन गरौँ। नेपालको अर्थतन्त्रका लागि पर्यटन क्षेत्र अति नै महत्त्वपूर्ण क्षेत्र हो र पर्यटन क्षेत्रको योगदान जिडिपी वा कुल राष्ट्रिय उत्पादनमा करिब 6% वरपर घुमेको छ। टु होभर भनेको त्यस वरपर मौरी घुमे जस्तो घुम्नेलाई टु होभर भनिन्छ। भनेको 6% वरपर घुमेको छ, लगभग लगभग 6% योगदान छ भन्न खोजेको। त्यसो हुँदा पनि रेमिट्यान्स बाट आउने भन्नाले रेमिट्यान्स पछि दोस्रो कुनै यदि त्यस्तो एउटा क्षेत्र छ जसले चाहिँ मुख्य योगदान पुर्याएको छ भने त्यो हो पर्यटन क्षेत्र। भन्नाले रेमिट्यान्स पछि देशको यो आर्थिक भण्डारण भनौँ, त्यसको लागि पर्यटनले ठुलो भूमिका खेलेको छ नै भन्न खोजेको हो। र यसले अब रोजगारीको अवसरहरू र अन्य औद्योगिक क्षेत्रहरूलाई पनि सहयोग पुर्याएको छ। र यो खुसीको कुरा हो, it is cheering, यो खुसीको कुरा हो कि राष्ट्रको पर्यटन क्षेत्र यो विगतको 3 वर्षदेखि माथि तल आउने बाउन्सिङ, केप्ट बाउन्सिङ भनेको माथि आउने प्रयासरत छ भन्नाले सुधारिन प्रयास गरिराखेकै छ। र यो कोभिड-19 गइसकेपछिको अवस्थामा र 2020मा अनप्रेसिडेन्ट, थाहै नपाइकन यसलाई ठुलो धक्का पुग्यो र भिजिटर अराइभल्स अथवा पर्यटकको सङ्ख्या पनि एकदमै ड्रास्टिक 81 तलतिर घट्यो सन् 2021मा। यसका मुख्य कारणहरू लकडाउन थिए र अन्य रेस्ट्रिक्सन अथवा भनौँ बाहिर घुम्न जान नपाउने, खुला भएर बाहिर जान नपाइने कुराहरूले गर्दा पर्यटन क्षेत्रलाई अति नै असर पर्यो। र यो मुख्य चाहिँ यसको असर अन्य क्षेत्रलाई त परेकै थियो, त्यसमा पनि पर्यटन क्षेत्रलाई अति नै ठुलो असर पुग्यो। Arrival scenario. The importance of tourism was widely realized when tens of thousands of people lost their jobs to the pandemic. The foreign exchange reserve was reduced at an alarming rate, with tourism activities coming to a grinding halt. Many tourism entrepreneurs and employees were displaced from this potential sector. However, the country's tourism scenario began showing signs of recovery with the arrival of 2022. The country received well over 1.15 million foreign tourists in 2024, the figure marginally less than that of the pre-pandemic level. In 2023, the country welcomed about 1.01 million tourists, while the number was recorded at 614,869 in 2022. In 2019, the country was able to play host to more than 1.19 million international travelers. In 2018, the nation attracted around 1.17 million foreign visitors. अब यो अनुच्छेदमा केही तथ्याङ्कका कुराहरू पनि लेखिएका छन् अथवा समावेश गरिएका छन्। अब यो पर्यटन क्षेत्रको महत्त्व किन पनि थियो भन्दा जब यो पेन्डेमिक सुरु भयो कोभिड-19ले गर्दा, त्यसमा दसौँदेखि हजारौँ मानिसहरूले आफ्नो रोजगार गुमाए र यो फरेन एक्सचेन्ज रिजर्भ भनिएको छ, विदेशी मुद्रा कोष, त्यो पनि द्रुत गतिमा घट्दै गयो। किनभने टुरिज्म जुन यो पर्यटन क्षेत्र एकदमै ग्राइन्डिङ हाल्ट भन्नाले एकदमै ठप्पै ठप्पै भएको थियो, एकदम ठप्प रोकिएको थियो। र अब अन्टरप्रेनर्स, यो टुरिज्म क्षेत्रमा काम गर्ने व्यक्तिहरू र यसमा अथवा काम गर्न इच्छुक भएका व्यक्तिहरूले अन्य क्षेत्रतिर नै लाग्नुपर्ने बाध्यता सिर्जना भयो। तर हालको समयमा अलिकति यसमा रिकभरी भएको छ। सन् 2022 पछि यसमा केही सुधार देखिएका छन् र देशले 1.15 मिलियन भन्नाले कम्तीमा पनि 11 लाखभन्दा बढी पर्यटकहरू सन् 2024मा मात्रै भित्र आए। र यो पेन्डेमिक लेभल भन्नाले जुन यो पेन्डेमिक कोभिड-19 सुरु हुनुभन्दा त अलिकति मात्रै थोरै हो र सन् 2023मा करिब 10 लाख जति र सन् 2022मा जम्मा 6 लाख जति र सन् 2019मा 11 लाख जति र सन् 2018मा यसको सङ्ख्या 11 लाख जति थियो। भन्नाले सङ्ख्यागत हिसाबमा कहीँ कतै धेरै, कहीँ कतै थोरै भएको देखिन्छ। भन्नाले अलिकति सन् 2000 पश्चात चाहिँ यसको क्रमिक सुधार देखिएका छन् यसमा पर्यटन क्षेत्रमा। India has been the largest tourist source market for Nepal. The data released by the Nepal Tourism Board indicates that altogether 317,772 Indians visited the country by air last year. This figure is a drop of 0.68% as compared to the previous year. Numerous factors were responsible for the decline. Recurring road accidents, killing Indian travelers, and rain-induced disasters contributed to the fall in the number of Indian tourists. Air crashes and exorbitant airfare hikes were also responsible for this. अब यसमा चाहिँ कुन देशबाट बढी पर्यटकहरू आउँछन् अथवा भित्रिन्छन् भन्ने कुराको यहाँ उल्लेख गरिएको छ। अब भारत नै एउटा चाहिँ प्रमुख देश हो जहाँबाट धेरैभन्दा धेरै धेरै पर्यटकहरू आएका छन् नेपालमा। अब यो नेपाल टुरिज्म बोर्डको तथ्याङ्कले के देखाएको छ भने करिब 3,17,772 भारतीयहरू पछिल्लो वर्ष मात्रै नेपाल आएका छन्। अब यो चाहिँ सङ्ख्यागत हिसाबमा जति नै बढी देखिए पनि यो चाहिँ पछिल्लो वर्षभन्दा 0.68%ले यो घटेको हो। अब यो घट्नुको कारणहरू पनि धेरै छन्, जस्तो बाटोमा हुने एक्सिडेन्ट भयो, रोड दुर्घटनाहरू, मुख्यतः यो भारतीय यात्रा गरेका गाडीहरू दुर्घटना हुने, त्यस्तै अब यो आकाशबाट बाढी पहिरोले बाटोमा केही त्यस्ता घटनाहरू, दुर्घटनाहरू दोहोरिने कारणले गर्दा पनि भारतीय पर्यटकहरू कम मात्रामा आउने गरेका छन्। अब अर्को चाहिँ यो एयर क्रासेस भन्नाले यो विमान दुर्घटना र यो अति नै उच्च मूल्य, यो हवाई भाडा चाहिँ उच्च मूल्य भएका कारणले पनि भारतीय पर्यटकहरू नेपाल आउन अलिकति हिचकिचाउँछन् भन्न खोजेको छ। यो चाहिँ मुख्य कारण भयो भारतीयहरूको सङ्ख्या किन घटेको छ भन्ने कुरामा। Despite this, many more Indians visit Nepal overland routes every year because of porous open border and cultural similarities. The world-famous Pashupatinath Temple in Kathmandu and Muktinath Temple in Mustang witness a large number of Indian pilgrims every year. In recent years, young Indians have been found showing their interest in hiking, trekking, and mountaineering activities as well. With improved air connectivity between Kathmandu and various Indian cities, it has become easier for bilateral tourism promotion. But travelers have now been forced to pay higher airfare as flight numbers have been slashed with the start of expansion and upgradation of the Tribhuvan International Airport, TIA. As the task of airport expansion is scheduled to be completed by the end of forthcoming March, the situation is expected to return to normalcy. The TIA will be in operation with an additional capacity. हो, सङ्ख्यागत रूपमा भारतीयहरू कम आएका छन्, तर यसका बावजुद पनि धेरैभन्दा धेरै धेरै भारतीयहरू यो सडकको बाटो भएर अथवा भुइँ मार्गकै बाटो भएरै आउँछन्, किनभने हाम्रो नेपालको खुल्ला सिमाना छ र हाम्रो सांस्कृतिक रूपमा पनि हामी एउटै छौँ। त्यस कारणले पनि धेरै भारतीयहरू नेपाल आउँछन्। विशेष त यो पशुपतिनाथ मन्दिर र मुक्तिनाथ मन्दिर उनीहरू भ्रमण गर्छन्। त्यहाँ चाहिँ धेरै पर्यटकहरू त्यहीँ जान्छन्, भारतीय पर्यटकहरू। र हालका अब अलिकति यो तन्नेरी भारतीयहरू, उनीहरू चाहिँ यो हाइकिङ जस्ता, ट्रेकिङ जस्ता, माउन्टेनिङ जस्ता अलिकति यो एनर्जेटिक खालको अथवा एडभेन्चरस खालका गतिविधिहरू गर्न मन पराउँछन्। र एयर कनेक्टिभिटी, अब काठमाडौँदेखि भारतका विभिन्न सहरहरूमा यो हवाई मार्गको पहुँच भएको हुनाले पनि यो दुई देशको पर्यटन लाई बढी अलि अझ यसले सघाउ पुगेको छ। तर अलिकति यो भाडा दर, अब हवाई जहाजको भाडा दर चाहिँ अलिकति महँगो छ। र अहिले यो भाडा दर किन पनि महँगो भइराखेको छ भने यो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको पुनर्संरचना भएको हुनाले त्यहाँ त्यसको चाहिँ अलिकति एरिया पनि बढाउने, विस्तार, क्षेत्र विस्तार र त्यसको अलिक अन्तर्राष्ट्रिय रूपमा त्यसलाई सुधार्न खोजिएको हुनाले पनि हाल चाहिँ भाडा दर महँगो भएको छ। र यो चाहिँ अब आउने मार्चदेखि यो मार्चसम्ममा काम सकिने र त्यसले पुनः चाहिँ अवस्था अलिकति सामान्य अथवा साधारण अवस्थामा पुर्याउने भन्ने छ। र त्यसका साथै त्रिभुवन इन्टरनेसनल एयरपोर्टको उसको क्षमता पनि एकदम वृद्धि हुने भयो यो बनाइसकेपछि चाहिँ। भन्नाले केही सकारात्मक कुराहरू यसमा यो अनुच्छेदमा लेखिएका छन्। In 2024, the United States of America was the second biggest tourist generating market for Nepal, with a total of 111,216 Americans arriving in the nation. Although the USA and Nepal are not physically close, the inflow of Americans into this South Asian nation has been on the rise. They come here to experience adventure activities like trekking and mountaineering. They are also keenly interested in wildlife safari and cultural tours. As Nepal and the USA do not have direct air connectivity, the American travelers come here via New Delhi and other transit points. भारतपछि अर्को देश हो अमेरिका, जहाँबाट दोस्रो ठुलो सङ्ख्यामा पर्यटकहरू आउँछन्। सन् 2024मा मात्रै 1,11,216 अमेरिकीहरू नेपाल प्रवेश गरे घुम्नका लागि। भलै नेपाल र अमेरिकाको दूरी त्यति नजिक छैन, त्यही पनि यो दक्षिण एसियाली मुलुकमा आउनु चाहिँ एउटा सकारात्मक अथवा सकारात्मक रूपमै लिन सकियो। उनीहरू विशेष त यो एक्सपिरियन्स, एडभेन्चर एक्टिभिटिज भन्नाले यो एडभेन्चर अलिकति यो एड्रिनलिन खालको एडभेन्चर भनेको अलिकति यो घुमघाम, मुख्यतः यो ट्रेकिङ र हिमाल चढ्ने माउन्टेनिङमै उनीहरू माउन्टेनिङकै लागि उनीहरू आउँछन्। त्यस्तै वाइल्ड लाइफ सफारी, यो जङ्गलमा जीवजन्तुहरू हेर्न र सांस्कृतिक कुराहरू पनि हेर्नका लागि आउँछन् नेपाल। र नेपालको र अमेरिकाको हवाई मार्ग चाहिँ सिधै जोडिएको छैन र अमेरिकाका व्यक्तिहरू, अमेरिकीहरू यो न्यू दिल्ली हुँदै र विभिन्न पोइन्ट, ट्रान्जिट पोइन्ट हुँदै नेपाल आउँछन्। Despite being an immediate neighbor of Nepal, China was the third biggest tourist source market for the country. A total of 101,879 Chinese tourists entered Nepal last year. Chinese economic slump after COVID-19 is suspected to have been one of the main reasons for the slackness in the Chinese outbound tourist market. During Prime Minister KP Sharma Oli's recent official visit to China, the Chinese government promised to facilitate the movement of its citizens into Nepal. It is worth mentioning that Chinese tourists visit Nepal even in off-season. The Northern Neighbor has announced to mark 2025 as the Visit Nepal year in order to encourage more Chinese tourists to visit the country. Chinese government is preparing to organize the various events at the national and local levels for this. This initiative is anticipated to be helpful for Nepal to have more Chinese tourists in the days to come. अब हामीले भारतको कुरा पनि गर्यौँ, अमेरिकाको पनि कुरा गर्यौँ। तेस्रो चाहिँ बढी नेपाल भित्रिने देशहरूमा चाइना पनि एउटा पर्दछ। अब गत वर्ष 1,01,879 चिनका पर्यटकहरू नेपाल आए। अब यो चिनको आफ्नै कोभिड-19ले गर्दा पनि उनीहरूको पर्यटकहरू नआएको भनेर अनुमान लगाउन सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको चिन भ्रमणबाट पनि यसले अलिकति सहज पुर्याएको छ चिन सरकारसँग।
र चीन आफै पनि सन् 2024मा नेपाल घुम्न आउँदा भिजिट नेपाल इयर उनीहरू आफै मनाउँदैछन् र यसले पनि नेपाललाई थप पर्यटन क्षेत्रमा थप सहायता गर्ने अनुमान लगाउन सकिन्छ। र अर्को एउटा राम्रो कुरो पक्ष चाहिँ अथवा राम्रो कुरो के छ भने चीनका पर्यटकहरू अफ सिजन अथवा अफ सिजन भन्नाले अब यो अलिकति कुनै पनि समय हर समय आउने भए उनीहरूको कुनै निश्चित समय बिनै पनि उनीहरू आउनाले पनि यो चाहिँ अलिकति सकारात्मक कुरा भयो पर्यटन क्षेत्रको लागि। र आउने समयमा अथवा आउने दिनहरूमा चीनका पर्यटकहरू बढ्ने अनुमान पनि लगाउन सकिन्छ, किनभने उनीहरू आफैले पनि त्यस्ता कार्यक्रमहरू गर्दैछन्। यो भिजिट नेपाल इयर यस्तो मनाउनाले पनि त्यसले थप मद्दत गर्ने नै छ। The overall scenario of tourist arrivals in Nepal looks quite encouraging. With the gradual revival of the tourism sector, the nation's earnings from tourism has increased to rupees 82.33 billion in the fiscal year 2023-24 from rupees 62.3 billion in the fiscal year 2022-23. The foreign exchange reserve has also become much stronger in the current fiscal year than that of the previous years. However, the arrivals are not adequate considering the investments made in the tourism industry. Hoteliers say that hotels and restaurant resorts in Nepal now offer accommodations for more than 3.6 million tourists every year. र लगभग अब सरसर्ती हेर्दा नेपालमा पर्यटक आउनु कहीँ न कहीँ यो चाहिँ सकारात्मक छ अथवा एउटा पोजिटिभ भाइब दिने खालको अथवा अझै भन्दा यो चाहिँ उज्यालो नै देखिन्छ। र यो बिस्तारै पर्यटन क्षेत्रको वृद्धिले नेपालको आय स्रोत पनि अलिकति बढेको छ। जस्तो यहाँ अङ्कगत रूपमा यो 82.33 billion भनेको छ 2023-24मा, र त्यस्तै सन् 2022-23मा 62.3 billion भनिएको छ। भन्नाले अब यो सङ्ख्यागत हिसाबमा भन्दा राष्ट्रको आय पनि बढिराखेको यसले देखाउँछ र यसले विदेशी मुद्रा कोष पनि मजबुत भएको कुरालाई इङ्गित गर्दछ। तर पनि यो जुन पर्यटकको आगमन छ यसलाई चाहिँ जति पर्यटनमा खर्च गरिएको छ अथवा त्यति मुताबिक चाहिँ यो त्यसलाई त्यति नै राम्रो भएको चाहिँ भन्न मिल्दैन। साथै यो होटेलर्स जो होटेल लाइनमा काम गर्छन् उनीहरूका अनुसार नेपालले करिब 3.6 मिलियन भन्नाले 30 लाख जति पर्यटकहरू नेपालमा उनीहरू धान्न सक्छन् भनेर त्यति क्षमता नेपालको होटेल अथवा होटेल क्षेत्रमा त्यति उसको क्षमता छ। Direct jobs. Meanwhile, the National Hotel and Restaurant Survey conducted by the National Statistics Office shows that the country's hospitality sector generates more than rupees 326 billion annually. The survey report mentions that the country now possesses 142,223 establishments, which include hotels, lodges, resorts, homestays, hotels, restaurants, and party venues. They have created a lot of direct jobs. They have also supported the national economy indirectly. अब हालैमा यो सर्वेक्षण गरियो नेपालको होटल तथा रेस्टुरेन्टको कुराहरूमा र नेपालको जुन यो हस्पिटालिटी सेक्टर छ अथवा यो होटल क्षेत्र छ भनौँ, त्यसले वार्षिक आम्दानी 326 बिलियन भन्नाले अब जस यो सङ्ख्यागत रूपमा 1 बिलियनमा कति करोड भन्दा पनि अरब नै हुन्छ क्यारे, लगभग त्यति कमाएको छ। र यसले के पनि देखाएको छ भने नेपालमा हाल 1,42,233वटा यस्तो होटल, लज, रिसोर्ट जति पनि छ, ती सङ्ख्यागत रूपमा 1 लाख भन्नाले 1,40,000भन्दा बढी नै छन्। र उनीहरूले सिधा रूपमा रोजगारको अवस्था पनि सिर्जना गरेको छ र राष्ट्रको अर्थतन्त्रलाई पनि उनीहरूले इन्डाइरेक्टली रूपमा अथवा कहीँ न कहीँ सघाउ पुर्याएकै छ। The government needs to come up with solid plans to attract more international tourists into the country. There should be a proper coordination among the federal, provincial, and local governments to boost the tourism industry. New destinations and products are required to be developed in order to make tourists stay longer within the country. It is necessary to lay focus on developing better tourism infrastructure. This alone will help generate more jobs and contribute to the national economy. सरकारको यसमा भूमिका के रहन्छ भने उनी सरकारले आफैले एउटा मजबुत योजना ल्याएर विदेशी पर्यटकहरूलाई भित्राउन सक्नु पर्यो। तिनटै सरकारहरूको भूमिका पर्यटन क्षेत्रमा हुनु पर्यो। उनीहरूको समय आवश्यक छ। नयाँ गन्तव्य अथवा पर्यटकहरूलाई पस्कने सामग्रीहरू अलिकति राम्रोसँग विकास गरिनु पर्यो ताकि पर्यटकहरू नेपालमा लामो समयसम्म बस्न सकुन्। र नेपालमा यो विकास भइरहेको नेपालमा अझ थप मजबुत हुने गरी त्यस्ता संरचनाहरू निर्माण गरिनु पर्यो र यसरी नै नेपालले थप रोजगार सिर्जना गर्न सक्छ र नेपालको अर्थतन्त्रलाई यसले सघाउ हुन सक्छ। अब यहाँ लेखकको परिचय दिएको छ। The author is a former deputy executive editor of this daily. र उहाँ चाहिँ राइजिङ नेपालमै पहिला काम गर्नुहुँदो रहेछ। यति भन्दै लेखकलाई धन्यवाद दिँदै हाम्रो अध्ययन हामी जारी राख्ने नै छौँ। आज हामीले अध्ययन गर्ने प्रयास गऱ्यौँ Strive for Higher Tourism Growth भन्ने लेख। आशा छ यसले केही मद्दत गर्यो होला। यो भिडियोमा यति नै। धन्यवाद।